ए बाबु, तल त्यो खोलामा छ नि, त्यो खोलामा वाल लगाएको चाहिँ निजीले हो कि व्यक्तिले लगाएको यहाँ तल?
हजुर, यो त हामीहरूलाई थाहा भएन, हामी यहाँको
ए थाहा भएन, यहाँको
हामी यहाँ स्थानीय
बासिन्दा होइन।
बासिन्दा होइन। ए त्यहाँ देख्नु भएको छ नि होइन?
होइन होइन, हामी नि भाडामा हो, थाहा नै भएन।
देखिन्छ, देखाएको छ,
देखिन चाहिँ देखिया हो, तर
देखेको छ। त्यो व्यक्तिले लगाएको हो कि कुनै स्थानीय सरकार अथवा नेपाल सरकारले गरेको भनेर
थाहा भएन।
खोइ त्यो हामीलाई थाहा नै भएन।
हामी भर्खर आएको नयाँ।
ए थाहा भएन। टिका भैरव स्थान अगाडिको गाउँ बस्ती यस्तो सुन्दर देख्न सकिन्छ भने यो नल्लु खोला तपाईँ पनि देख्न सक्छौँ। यो नल्लु खोलासँगै रहेको एउटा घर देख्न सकिन्छ, पुरानो घर तपाईँ पनि देख्न सक्छौँ। यो घर 72 सालको भूकम्पले पनि क्षति नपुर्याएको र योभन्दा 2 वर्ष अगाडिको 2080 सालको भारी वर्षा, 25 वर्ष पछाडिकै ठुलो भारी वर्षामा पनि यो खोलाले नलगेको र यसभन्दा अगाडिको पोहोर सालको भारी वर्षाले पनि क्षति नपुर्याएको, पुर्याउनै लागेको। यो घर अगाडि ठुलो खोला बगेको थियो। साउन भदौ असोजतिर यो खोलामा टनाटन पानी बगेर चाहिँ यो घरको आँगन अगाडि खोला बगेको थियो। तथापि अहिले यो घर छँदैछ। घरमा अहिले चाहिँ घरपतिहरू चाहिँ बस्नुहुन्न रहेछ, किनभने अलिकति जोखिमै छ। तपाईँ पनि देख्न सक्छ यसरी वर्षाको समयमा कुन बेला के हुन्छ थाहा छैन। अहिलेसम्म चाहिँ जोगिएको घर तपाईँ पनि देख्न सक्छौँ। ठुलो भारी वर्षामा पनि यो मुसलधारे ठुलो यो फाँटै बगाएर लाँदा पनि यो खेतै खेत पानी बग्दा पनि यो घर चाहिँ जोगिएको थियो, घर नलगेको अवस्था देख्न सकिन्छ। अझै पनि यो घर छँदैछ। एकान्तमा तपाईँ वरिपरि देख्न सक्नुहुन्छ खेतको फाँट र खोला वरिपरि। कहिले यो खोला यता बग्छ भने यो कहिले खोला चाहिँ यो घरभन्दा पछाडिपट्टि बग्छ, तर यो घर चाहिँ यद्यपि छँदैछ। अहिलेसम्म पनि यो घर रहेको देख्न सकिन्छ भने खोला यसरी बगेको छ। यो खोला बर्खायाममा चाहिँ दिशा बदल्छ, कहिले पूर्वतर्फ बदल्छ, कहिले पश्चिमतर्फ बदल्छ र अहिले चाहिँ यो घरसँगै यसरी खोला बगिरहेको छ। तपाईँ पनि देख्न सक्छ नल्लु खोला। र यो नल्लु खोलाले चाहिँ आजसम्म यो घर नबगाएको, घर नछोएको यो खोलाले एउटा सत्यता के छ कुनी यो सबैतिर ठुल्ठुला घरहरू पनि योभन्दा 2 वर्ष अगाडिको भारी वर्षाले पिलरका घरहरू पनि उडे, डङ्की डङ भत्काए, सँगै रहेको घरहरू पनि भत्कियो। तर यो पुरानो घर चाहिँ अहिलेसम्म पनि छँदैछ, भत्किएको अवस्था छैन। तपाईँ पनि देख्न सक्छौँ यो ऐतिहासिक घर, तपाईँ पनि देख्न सक्छौँ यो ऐतिहासिक घर हुँदै हामी चाहिँ अलिक अगाडि बढौँ। यो नल्लु खोला कसरी प्रिभेन्सन गरिँदैछ, नल्लु खोला कसरी दायाँ बायाँ वालहरू लगाइँदैछ, छ छैन, प्रिभेन्सन कस्तो किसिमको गरिँदैछ र यहाँको जनजीवन स्थानीयवासीहरूको सुरक्षा कसरी गरिँदैछ र नेपाल सरकारबाट के कसो कामहरू अगाडि बढ्दैछ हेरौँ। तपाईँ पनि देख्न सक्छौँ यो स्थानमा यो टिका भैरव अगाडिको बजार बस्ती हो, टिका भैरवसँगै रहेको तपाईँ पनि देख्न सक्छौँ यो नल्लु खोला र यो प्रभावित खोला आसपासका घरहरू, जहाँ योभन्दा 2 वर्ष अगाडि चाहिँ यो पारिपट्टिको घरहरू क्षति पुर्याएको थियो र घर एक दुईवटा घरहरू, दुई तिनवटा घरहरूलाई क्षति पुर्याएर भारी वर्षाले घर समेत ढलाएको स्थिति पनि हामीले देखेका थियौँ। र अहिले चाहिँ यो नल्लु खोला आसपास यस्तो किसिमको कामहरू भइरहेको छ। अगाडिपट्टि वालहरू लगाएको पनि हामी दृश्य देख्छौँ भने यो सँगै रहेको यो हेर्नुहोस् त यो घर यस्तो छ। यतापट्टि पनि यता पूर्वतर्फ पनि नल्लु खोला बगेको छ भने यता पश्चिमतर्फ पनि बग्न सक्छ। र योभन्दा अगाडिको भारी वर्षामा दुवैतर्फ पानी बगेको थियो। ल यो दुईटा बगेको स्थानको बिचैमा यो घर तपाईँ पनि देख्न सक्छौँ। हामी यो घर हुँदै अगाडि जान्छौँ, मासतिर हामी बढ्छौँ। के कसो छ अब यो बर्खामा कसरी यो खोला बग्छ र भविष्यवाणी त गर्न सकिँदैन। यो खोला एकदमै जोखिम खोला हो। यो बर्खायाममा सदैव यो स्थानमा चाहिँ यो क्षति पुर्याएको स्थान हो। र यो खोलाले चाहिँ यो नल्लु खोला भनिन्छ। नल्लु खोलादेखि नक्खु खोला, यो खोलाको नाम जति जति अगाडि बढ्दै जान्छ काठमाडौँ उपत्यकातर्फ, काठमाडौँतर्फ खोलाको नाम चाहिँ नक्खु खोला भनिन्छ भने टिका भैरवदेखि उता बागमतीतर्फ चाहिँ नक्खु खोला भनिन्छ भने टिका भैरवदेखि यता शिरतर्फ उद्गम स्थलतर्फ नल्लु खोला भनिन्छ। ल तपाईँ हामी देख्न सक्छौँ यो स्थानमा यसरी काम भइरहेको छ। अगाडि यसरी देख्न सकिन्छ। यहाँ अगाडि चाहिँ तपाईँ हामी देख्न सक्छौँ यो नल्लु खोलाको रोकथाम गरिन लागि रहेछ। तपाईँ हामी देख्न सक्छौँ यसरी वाल लगाएको छ, जाली वालहरू यसरी उठाइएको छ। हामी यहाँको कामहरू कसरी अगाडि बढेको छ हेर्दै अगाडि जाउँ। तपाईँ हामी देख्न सक्छौँ यसरी यो वाल लगाइएको छ। यो जग्गावालाले, जग्गा धनीले लगाइएको वाल हो कि खोलातर्फको वाल हो बुझिएको छैन। अब हामी यता अगाडि जाउँ। यसरी खोला छेकिएको छ। यो जग्गा धनीले, जग्गावालाले प्राइभेट लगाइएको निजी हो कि अथवा सरकारी तवरले यो नल्लु खोलाको प्रिभेन्सन गरिएको हो, हेरौँ। ल यस्तो किसिमको यो जग्गाको सुरक्षा गरिएको छ भने खोलालाई नियन्त्रण गर्न खोजिएको छ। हामी हेरौँ है त, यो त अगाडि बढ्दै जाउँ। यस्तो किसिमको नल्लु खोलामा अहिले काम भइरहेको रहेछ। यो 2 वर्ष अगाडि यहाँ भत्किएको घर यतै अगाडि थियो, तपाईँ हामी देख्न सक्छौँ। भारी वर्षमा भत्किएको क्षति पुर्याएको स्थान हो। ल खोला यस्तो छ, खोला यसरी अगाडि बढेको छ। हामी खोलाको शिरतर्फ हामी जाँदैछौँ। हामी तलबाट मासतिर हामी जाँदैछौँ। ल यस्तो किसिमको यो वाल लगाइएको छ। सरकारी तौरबाट लगाइएको हो कि निजी क्षेत्रले लगाएको हो यो चाहिँ थाहा भएन, बुझौँला यहाँ सोधौँला कसैलाई। ल यसरी वाल लगाइएको छ। खोला नल्लु खोला तपाईँ हामी यसरी देख्न सक्छौँ। हामी तलबाट मासतिर आयौँ। यसरी यो खोला प्रिभेन्सन गरिएको छ। अब यो जग्गाको बचावटको लागि बजार बस्तीलाई, गाउँ बस्तीलाई बचावटको लागि गरिएको हो कि यो खोला नियन्त्रणको लागि गरिएको हो, कसले गरेको, निजी क्षेत्रबाट गरिएको हो कि सरकारी क्षेत्रबाट, यो चाहिँ बुझ्नै बाँकी छ। ल यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ। यस्तो बनाइएको छ, वाल लगाइएको छ। यस्तो दृश्य तपाईँ हामी देख्न सक्छौँ। ल यहाँ कसैलाई भेट्यो भने सोधौँला। यसरी बनाइएको रहेछ। ल टिका भैरव बजार बस्ती तपाईँ हामी देख्न सक्छौँ अगाडि, र कान्ति लोकपथ हामी देख्न सक्छौँ। माथिबाट ठ्याक्कै कान्ति लोकपथ अगाडि दौडेको छ। तपाईँ हामी देख्न सक्छौँ यसरी कान्ति लोकपथतर्फको दृश्य। यो कान्ति लोकपथ हुँदै हामी हेटौडासम्म पुग्न सक्छौँ भने यो चाहिँ नल्लु खोला हो। नल्लु खोला यसरी बहेको छ। हामी अगाडिको दृश्यहरू अवलोकन गर्दै हामी अगाडि बढौँ। यस्तो किसिमको छ। ठ्याक्कै अगाडि क्रसर उद्योगहरू यहाँ सञ्चालनमा देखिन्छ। ल यसरी हामी अगाडि बढिरहेछौँ। नल्लु खोला धमिलिएको छ। पानी परेको थियो हिजो आज पनि, तर त्यस्तो बर्खायामको जस्तो होइन, पानी चाहिँ परेकै थियो। 2-3 दिन लगातार पानी परिरहेको छ। खोला धमिलो छ भने त्यस्तो भारी वर्षा नभएको कारण खोलाको बहाव बढेको छैन। तथापि यो खोला एकदम जोखिमपूर्ण खोला हो। ल तपाईँ हामी देख्न सक्छौँ यसरी यो ग्राभेल उत्पादन गिट्टी बालुवा यो स्थानमा चाहिँ खानी नै रहेछ। यतापट्टि ढुङ्गाको टुक्राहरू देख्न सकिन्छ र खोला यसरी बहेको छ। हामी चाहिँ यो गिट्टी बालुवा उत्पादन क्षेत्रमा हामी आइपुगेछौँ। ल यस्तो किसिमको छ। हामी खोलाको किनारै किनारै अगाडि बढिरहेछौँ। तपाईँ हामी देख्न सक्छौँ, हेर्नुहोस् त यस्तो किसिमको छ यो बगरै बगर गिट्टी गिट्टी छ। तपाईँ हामी देख्न सक्छौँ ग्राभेलिङ प्रशस्त यहाँ खानी देख्न सकिन्छ। यसरी हामी अगाडि बढ्छौँ। यो उत्खनन गरेको रहेछ यो ठाउँमा। ल क्रसर उद्योगहरू देख्न सकिन्छ।
हामी यसरी अगाडि बढ्छौँ। यता क्रसर उद्योग देख्न सकिन्छ। टिका भैरव बजार बस्ती हुँदै हामी चाहिँ अलिकति मासतिर हामी आएका छौँ। यो नल्लु खोलाको किनारै किनार हामी अगाडि आएका छौँ। ल दर्शकबिन साथीहरू, यस्तो किसिमको छ यो क्रसर उद्योगहरू तपाईँ हामी देख्न सक्छौँ। आज भोलि सञ्चालन बन्द भएको रहेछ। कारण के हो, सम्बन्धित निकायले बन्द गरिएको हो कि के हो बुझ्न सकिएन। यतापट्टि सञ्चालनमा देखिँदैन, तर प्रशस्त क्रसर उद्योगहरू देख्न सकिन्छ। ल यस्तो किसिमको छ। अब यो खोला उत्खनन यो जुन छ जोखिम हुन्छ भनेर सम्बन्धित निकायले रोकेको पनि हुनसक्छ, तपाईँ हामी देख्न सक्छौँ। तर क्रसर उद्योग चाहिँ प्रशस्त हामी देख्न सक्छौँ है यो ठाउँमा, यो स्थानमा तपाईँ हामी देख्न सक्छौँ जताततै क्रसर उद्योग रहेको देख्न सकिन्छ। यता अगाडि पनि एउटा क्रसर उद्योग रहेछ, तपाईँ हामी देख्न सक्छौँ। म यसरी अगाडि बढिरहेको छु। क्रसर उद्योग हामी तपाईँ देख्न सक्छौँ। यो नदीको किनारै किनार क्रसर उद्योगहरू प्रशस्त देख्न सकिन्छ। ढुङ्गा गिट्टीको उत्पादन गरिँदो रहेछ यस स्थानमा। टिका भैरव तपाईँ हामी देख्न सक्छौँ। टिका भैरवमा क्रसर उद्योगहरू प्रशस्त रहेछन् भने यो नदीको किनारै किनार ढुङ्गा गिट्टी उत्पादन गरिँदो रहेछ। तपाईँ हामी देख्न सक्छौँ। बालुवा विभिन्न मेटेरियल्सहरू उत्पादन गरिने र यो स्थानबाट चाहिँ घर निर्माण, विभिन्न निर्माण सम्बन्धी आवश्यक सामानहरू यहाँबाट चाहिँ लगिँदो रहेछ। तपाईँ हामी देख्न सक्छौँ यो स्थानमा यस्तो छ। ए बाबु, तल त्यो खोलामा छ नि, त्यो खोलामा वाल लगाएको चाहिँ निजीले हो कि व्यक्तिले लगाएको यहाँ तल?
हजुर, यो त हामीहरूलाई थाहा भएन, हामी यहाँको
ए थाहा भएन, यहाँको
हामी यहाँ स्थानीय होइन,
बासिन्दा होइन।
बासिन्दा होइन। ए त्यहाँ हो, ए त्यहाँ देख्नु भएको छ नि होइन,
होइन होइन, हामी नि भाडामा हो, थाहा नै भएन हामीलाई।
देखिनु चाहिँ देखाएको छ,
देख्नु चाहिँ देखिया हो, तर
देखेको छ। त्यो व्यक्तिले लगाएको हो कि कुनै स्थानीय सरकार अथवा नेपाल सरकारले गरेको भनेर
थाहा भएन।
खोइ त्यो हामीलाई थाहा नै भएन।
हामी भर्खर आएको नयाँ,
ए थाहा भएन। अहिले यो क्रसर उद्योगहरू त चलिरहेछ नि,
नयाँ हो, हामी थाहा नै। यो क्रसरहरू चलेकै देखिया छ अलिअलि,
कहिले काहीँ चले देखिन्छ,
चलेको छ नि होइन?
कहिले काहीँ चले देखिन्छ।
अलिअलि चल्या छ यो।
ए बन्द गरेको छैन।
बन्द छैन, बन्द भएको छैन, धेरै भएको छैन। यो चुनावभन्दा अलि अगाडिदेखि ऊ भएको हो, चल्या हो, फेरि ऊ बन्द भएको छैन।
हजुर हजुर, कहिले बन्द हुन्छ कहिले खुल्छ होइन
त्यो बेला भयो चुनावको दिन।
यो कहिले कहिले स्थानीय सरकारले बन्द गर्छ, कहिले कहिले फेरि खुलाउँदो रहेछ।
अँ अँ
हामी बाहिरको मान्छे, हामीलाई त्यति थाहा छैन।
ए जे होस् नि, सुन्नु भएको छ नि त।
हामी यहाँ स्थानीय मान्छे होइन, हामी त यहाँ भर्खर आएको। कुनै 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 क्रसर चले
क्रसर चाहिँ कोही कोही बेला चल्या छ।
ए हजुर, ए हजुर, हस् हस् हस्, धन्यवाद।
देखिन्छ, तर वास्तवमा हामीलाई थाहा छैन।
ल हजुर, हस् धन्यवाद।
हामीलाई थाहा छैन बाबु, थाहा नभएको कुरो बोल्नु हुँदैन।
ल यस्तो रहेछ यो क्रसर उद्योग, तपाईँ हामी देख्न सक्छौँ। यसरी तपाईँ हामी देख्न सक्छौँ क्रसर उद्योग। यो गोदावरी नगरपालिका टिका भैरव स्थित रहेको क्रसर उद्योगहरू यसरी देख्न सकिन्छ भने यसरी हेर्नुहोस् त, यो चिप्सहरू उत्पादन गरेको हामी देख्न सक्छौँ। यो चिप्स हो, क्रसर उद्योगबाट चाहिँ उत्पादित चिप्स तपाईँ हामी देख्न सक्छौँ। र विभिन्न बालुवा गिट्टीहरू हामी उत्पादन भएको देख्न सक्छौँ। यस्तो छ यो टिका भैरवमा रहेको क्रसर उद्योगहरू। हामी जति अगाडि बढ्छौँ क्रसर उद्योगहरू प्रशस्त हामी देख्न सक्छौँ है त। ल यसरी हामी क्रसर उद्योगहरू देखाउँदै टिका भैरव स्थितबाट यहाँको नल्लु खोलाको अवलोकन गर्दै, नल्लु खोला यसरी बगेको छ हेर्नुहोस् त, काहीँ प्रिभेन्सन छैन, दायाँ बायाँ वाल छैन। त्यसैले यो खोला बग्छ, कहिले उता बग्छ कहिले यता बग्छ। यो खोलाले सालै पछि हानि नोक्सानी पुर्याएको देखिन्छ भने यो सम्बन्धित निकायको ध्यान जाओस् भन्ने हाम्रो एउटा माग छ सबैको। ल यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ यो टिका भैरव स्थित रहेको क्रसर उद्योग क्षेत्र, यो नल्लु खोला यस्तो बगेको छ। अब बर्खा लाग्ने आँटो, अब यो नल्लु खोलाले कति क्षति पुर्याउने हो, तर प्रिभेन्सन गर्ने काम चाहिँ गर्नुपर्ने हो। यसरी बजार बस्ती गाउँ बस्तीहरू वारिपारी छ, क्षति पुर्याउने सम्भावना छ। ल तपाईँहरूलाई यो स्थानको कस्तो छ त, तपाईँहरूलाई कौतूहलता र जिज्ञासा जागेको होला। यो नल्लु खोला र नक्खु खोलाले सालै पछि नोक्सान गर्ने गरेको सुन्नुभएको छ र यो नल्लु खोला र नक्खु खोला कसरी बगेको छ जिज्ञासा भनौँ यहाँहरूलाई कौतूहलता मेटाउने प्रयास भएन होला। र यो नक्खु खोला नै नल्लु खोला बनिन्छ। तपाईँ हामी यो नल्लु खोलामा छौँ र टिका भैरवदेखि हामी बागमतीतर्फ हामी बग्दै जाँदाखेरि हिँड्दै जाँदा त्यतातिर लाग्दै गर्दा नक्खु खोला बोलिन्छ। ल, नक्खु खोला र नल्लु खोलाको यस्तो किसिमको देख्न सकिन्छ। हामी नल्लु खोला अवलोकन गर्दै र टिका भैरवको गाउँ बस्ती अवलोकन गर्दै यो क्षेत्रमा रहेको क्रसर उद्योगहरूको जानकारी लिँदै म बिदा हुन चाहन्छु। हस्त, बाई बाई, नमस्कार।